चैते दशैंमा के के गर्ने, यो दिन कहिले परेको छ, तिथिमिति र भगवतीको आराधनाको समापन कसरी गर्ने, यसमा कसरी भगवती र भगवानको कृपा प्राप्त हुन्छ र हामीलाई वैभव प्राप्त हुन्छ, सब कुछ प्राप्त हुन्छ भन्ने भाव आजको भिडियोमा जानकारी सहित उपस्थित भएको छु। विश्व दर्शन युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण भक्त महानुभावहरूलाई जय शम्भो, जय श्री राधे। महानुभावहरू, 2081 सालको चैत्र महिनाको शुक्ल पक्षको अष्टमी तिथि योपालि भगवतीका कृपाद्वारा विशेष गरेर अष्टमी तिथि 23 गते शनिबारको दिन परेको छ। 46 घडी 51 पलाले युक्त भएको यो पावन तिथि अप्रेल 5 तारिकका दिनमा परेको छ। अष्टमी व्रत गर्ने महानुभावहरूका लागि पनि यही दिन उपयुक्त छ। त महानुभावहरू, यही दिन गोरखकाली पूजा, गोर्खामा भगवती माताको विशेष पूजा गोरखकाली पूजा हुन्छ। चैत्राष्टमी अर्थात् चैते दशैं, भवानीको उत्पत्ति, श्री मत्स्येन्द्रनाथ रथयात्रा र अशोकको पाउला खाने दिनको पनि यही दिन परेको छ। अशोक वृक्ष आपका पाउलाहरू, आपका पालुवाहरू खाने अशोकका पालुवाहरू खानाले सबै प्रकारका पापहरू नष्ट भएर यो लोक र परलोक सुध्रिन्छ भन्ने दिन पनि यही पावन दिनलाई हामीले बुझ्नुपर्छ। चैत्र शुक्ल अष्टमी तिथिका दिन अर्थात् यो पालि 23 गते शनिबार चैतको दिनमा भगवती दुर्गा माता पैदा हुनुभएको तिथि हो। यो अष्टमी नवमी सहितको ग्राह्य हुन्छ। ब्रह्मवैवर्त पुराणमा अष्टमी लिँदा नवमी सहितको लिनु भनेर बताइएको छ। चैत्राष्टमीको दिन भवानी यात्राको विधान गर्दै चैत्र शुक्ल अष्टमीका दिनले जसले दुर्गा भगवती माताको दर्शन गर्छ, उहाँको चरणमा ढोक्छ, चण्डी पाठ गर्छ, व्रत बस्छ, भगवतीको आराधना गर्छ, भगवतीलाई भव्य ध्यान आराधना गर्यो भने त्यसले कहिल्यै शोक बेहोर्नु पर्दैन, त्यसलाई दुःख कहिल्यै प्राप्त हुँदैन, त्यो सधैँ सुखी हुन्छ भनेर स्कन्द पुराणको काशी खण्डमा बताइएको छ। कति महत्त्वपूर्ण दिन हो भन्ने कुरा यहीबाट प्रमाणित हुन्छ। चैत्राष्टम्यम महायात्रां भवान्यम कारयत सुधि अष्टाधिक्य प्रकर्तव्या शतकृत्वा प्रदक्षिणा। भगवतीको यस दिन प्रदक्षिणा गर्यो। प्रदक्षिणीकृत्वा तेन सप्तदीपवती मयि सशैला समुद्राच शास्त्रमा सकाननः कुर्या जागरणौ रात्रौ चैत्राष्टम्यं व्रती नरः प्रातर्भवानीम व्यर्थ प्राप्नुयात् वाञ्छितं फलम। यो चैते दशैंका दिन भगवती माताको दर्शन, पूजा, स्पर्श, उपासना, प्रदक्षिणा, गान, भजन, कीर्तन र उहाँबाट आशीर्वाद लिनाले सबै प्रकारका सुखहरू, शोकहरू, मनका पीडाहरू, डिप्रेसनहरू, टेन्सनहरू सबै भगवती माताका कृपाले हामीलाई हरण गरिदिनुहुन्छ र हामीलाई सुख सुविधा दिइदिनुहुन्छ। यस्तो प्रकारले बताएको छ। त यसै दिन त्वमशोकम नराभीष्टम मधुमास समुद्भवां पिबामि शोक सन्तव्यो मम शोकम सदा कुरु भनेर अशोकको पात खाने चलन छ। हे अशोक कलिका, म शोक सन्तप्त छु, शोक निवारणका लागि चैत्र महिनामा उत्पन्न हुने सबै प्रकारका मानिसद्वारा तिमीलाई प्यारो मानिएका, तिमीलाई म खाँदैछु, तिमी शोक तुल्य बनाऊ मलाई भनेर त्यो अशोकका पातहरू खाने चलन छ र यो विधान छ। र यही चैत्र शुक्ल अष्टमीका दिनमा अर्थात् चैते दशैंका दिनमा भगवती जगन्माता दुर्गा देवीलाई 108 पटक प्रदक्षिणा गर्ने स्कन्द पुराणमा विधि बताएको छ। त्यसो भएका हुनाले भगवतीको मन्दिर, कालिकाको मन्दिर, दुर्गाको मन्दिर, मनोकामना, पाथिभरा, मौला कालिका, अकला देवी, घुमारी घाटकी देवी, लियाकी कालिका अर्थात् सुपा देउराली, धनगढीकी नैना देवी लगायतका मन्दिरहरूमा, विशेष सबै मठ मन्दिर कालिकाका मन्दिरहरूमा हामीले 108 पटक नभए 54 पटक नभए 27 पटक, अझै सकिँदैन भने 11 पटक भए पनि परिक्रमा अनिवार्य गर्नुपर्दछ। त महानुभावहरू, यसरी चैत्र शुक्ल पक्षको अष्टमीका दिन इन्द्र संयमले युक्त भएका मानिसले ब्रह्मपुत्र नदीमा स्नान गरेमा ब्रह्म पद प्राप्ति हुन्छ भनेको छ। यो तिब्बतमा पर्छ, भारतमा ब्रह्मपुत्र नदी। र जुन मानिसले पुरा चैत्र महिनामा सावधान भएर ब्रह्मपुत्रमा स्नान गर्दछ भने त्यसले कैवल्य मोक्ष प्राप्त गर्दछ भनेर स्कन्द पुराण र निर्णय सिन्धुमा वर्णन गरिएको छ। र हे शन्तनुका कुलमा अमोघका गर्भबाट पुत्र हुनुभएका ब्रह्मपुत्र, तिमीले मेरा सबै प्रकारका पापहरू हरण गर भनेर मूलमा प्रयुक्त लौहित्यको अर्थ ब्रह्मपुत्र नामक नदीलाई बताइएको छ। नदीमा यो मन्त्र भनेर स्नान गर्नुपर्छ। ब्रह्मपुत्र महाभाग शन्तनो कुल सम्भव अमोघा गर्भ सम्भूत पापम लौहित्य मेहर जाने, यति मन्त्र भनेर यो दिन स्नान गर्नुपर्ने वैदिक विधान छ। अब महानुभावहरू, चैत्र शुक्ल अष्टमी चैते दशैंका दिनमा सकेत प्रतिपदाका दिनदेखि अर्थात् 17 गतेका दिनदेखि नै हामी चण्डीका पाठ, देवी भागवतका पाठ, भगवतीका आराधना, कालीका स्तोत्रहरू, कालीका पुराणका स्तोत्रहरू, दुर्गा कवचहरू, किलकमहरू, यस्ता दुर्गा अर्थात् अथर्व शीर्षा यस्ता पाठहरू गरेर देवीको आराधना गर्नुपर्छ, भजन गर्नुपर्छ, कीर्तन गर्नुपर्छ, आराधना गर्नुपर्छ। यदि त्यो पनि सम्भव छैन भने अष्टमीका दिन भगवतीको मन्दिरमा गएर उहाँलाई चण्डीको आराधना गर्न सकिन्छ, पाठ गर्न सकिन्छ। दीप कलश गणेशको स्थापना गरेर देवीका सबै अङ्गहरूमा सौभाग्य सामग्रीहरू चढाएर फुल माला अबिर केसरी चन्दनले युक्त बनाएर नैवेद्यहरू लगाएर धूप दीप नैवेद्य आरती गरेर परिक्रमा गर्दै चण्डीको पाठ, देवी भागवतको यथाशक्य पाठ अथवा कालिका पुराणको पाठ अथवा कुनै पनि मन्त्र, नवारण मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नाम गरेको मन्त्र जप गरेर भगवतीको आराधना गरेर भव्य चैते दशैंलाई हामीले मनाउनु पर्दछ। त महानुभावहरू, चैते दशैंको विशेष जानकारी यहाँहरूलाई यति नै गरे। फेरि रामनवमीको विशेष जानकारी लिएर उपस्थित अर्को भिडियोमा हुनेछु। हाम्रो विश्व दर्शन युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। यहाँहरू सबैको जय होस्। चैते दशैंको यहाँहरू सर्वैलाई शुभकामना। जय शम्भो, जय श्री राधे।